नमस्ते दर्शकबिन, हजुरहरू जम्मैलाई स्वागत गर्दै म दीपक लिम्बू गोर्खा टुडे 24x7मा। र दर्शकबिन, आज हामीबीच उपस्थित हुनुहुन्छ आसाम लिम्बू महासभाको सभापति लखी खापुङज्यू। हजुर, हामी उहाँलाई हाम्रो यस टेलिफोनिक अन्तर्वार्तामा ल्याउँदैछौँ। र सर, तपाईँलाई स्वागत छ हाम्रो यस च्यानलमा गोर्खा टुडे 24x7मा। सर।
नमस्कार सबैलाई।
लिम्बू महासभा कस्तो छ र कस्तो काममा अघि सरिरहेछ, हाम्रो दर्शकलाई बताउनु त सर।
लिम्बू महासभाको अहिले जुन चाहिँ साङ्गठनिक गतिविधि पूर्ण रूपमा चलिरहेको छ। विशेष गरी अहिले जुन चाहिँ लिम्बू जातिको मौलिक चाड चासोक तङनाम र कक्फिया तङनाम यो सबै जिल्लाहरूमा उदयापन गर्ने कार्यक्रमहरू चलिरहेको छ। हालैमा केन्द्रीय तहमा जुनाइमा पनि एउटा चासोक तङनाम भव्य रूपमा समापन भयो र अहिले विभिन्न जिल्ला हुँदै कार्यक्रम चलिरहेका छ। र यसको साथसाथै जुन चाहिँ लिम्बू महासभाको अहिले जुन चाहिँ जल्दो बल्दो समस्या अथवा यसलाई मुख्य दाबी जनजातिकरणको विषय लिएर पनि अलिकति तत्पर छ। साथै हाम्रो लिम्बू भाषा पठन पाठनको व्यवस्थाको लागि सरकार समक्षहरू पनि कतिपय कुरा गर्ने त्यो परिकल्पनाहरू भइरहेको छ।
र सर, जुन चाहिँ एसटी डिमान्ड माग कमिटी त हजुरहरूको तामाङ र लिम्बूको कतिको अघि सरिरहेछ सर?
एसटी डिमान्ड कमिटीको जुन चाहिँ अब सामाजिक सञ्जाल मार्फत सबैले अवगत भएको विषय हो। गएको साल अक्टोबर महिनाको 2 तारिक लिम्बू तामाङ एसटी डिमान्ड कमिटी नाममा एउटा संस्था जन्म भएको थियो। लिम्बू महासभा असम र पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको तत्परतामा। र त्यो संस्था जन्मेको पछि नै समग्र असममा बसोबास गर्ने लिम्बू र तामाङहरूलाई एक जग्गा पारेर हामीले सांस्कृतिक एउटा जनभेला गरेका थियौँ तिनसुकिया जिल्ला अन्तर्गत बहादुर चाआलीमा। र त्यहाँ लगभग 15,000 भन्दा धेरै जनमानसको समावेश भएको थियो। र त्यसपछि नै केही दिनपछि नै हामीले त्यो बजेट सेसनको समयमा ससलमा एउटा धरना कार्यसूची पनि हामीले गरेका थियौँ। र त्यसपछि हाम्रो प्रतिष्ठा दिवस विश्वनाथ चाआली गोलियामा पनि भएको थियो। र त्यस प्रतिष्ठा दिवसमा हामीले एउटा संवाद मेल पनि आयोजना गरेका थियौँ, जुन संवाद मेलमा हामीले एउटा प्रत्येक जिल्ला जिल्लामा यो प्रतिवादी कार्यसूची ग्रहण गर्ने सिद्धान्त पनि गरेका थियौँ। तर त्यस पश्चात हामीले फेरि एउटा अर्को रणनीति रचेर त्यसलाई अलिकति स्थगित राख्ने फेरि विचार विमर्श भएर सीएमसँग बैठक गर्ने एउटा ऊ भएको थियो। र अब सीएमसँग बैठक गर्ने चाहिँ बैठक हुने चाहिँ वार्तालाप चलिरहेको छ। र त्यो खुब सम्भव यो फेब्रुअरी महिनामै हुने सम्भावना छ। र त्यस बैठकमा हाम्रो जुन चाहिँ लिम्बू र तामाङहरूले समस्या भोगिरहेको विषयहरू हामी अवगत गराउनेछौँ। र अवश्य पनि हामी सरकारलाई त्यो हाम्रो समस्याहरू अवगत गराएपछि एउटा पोजिटिभ रेस्पोन्स पाउँछौँ भने हामी पूर्ण आशावादी छौँ।
र सर, लिम्बूको भाषाको विषय लिएर ठाउँ ठाउँमा लिम्बू भाषाको पनि अलिकति लुप्त भएको जस्तो हामीले थाहा पाउँछौँ, के भन्नु चाहनुहुन्छ सर?
यो भाषा चाहिँ लुप्त भएको होइन वास्तवमा हो भने, किनभने यो के छ भने विशेष गरी 40देखि 40 एन्ड एबभ, 40 एन्ड एबभ जसको जति पनि उमेर भएका के अरे लिम्बूहरू छन्, उहाँहरूले 90%ले के अरे लिम्बू भाषा बोल्न सक्छ। हामीलाई हाम्रो जुन चाहिँ अब समस्या सम्मुखीन भएको चाहिँ तपाईँको 20देखि 30 इयर्सको जो स्टेजको जुन ऊहरू छन्, युवा युवतीहरू छन्, तीहरूको माझ चाहिँ अलिकति यो भाषाप्रति चाहिँ ऊ भएको हो, चर्चा नभएको विषय हो, चर्चा हुँदैन,
यो सर भाषा जुन चाहिँ भन्छ नि युवा युवतीमा रुचि नभएको न प्रचार नभएको सर।
रुचि नभएको हो यो। र यसको तलको जुन चाहिँ स्टेज छ अहिले, धरौँ प्राइमेरी लेभलदेखि हाई स्कुलसम्मको जति पनि के अरे ऊहरू छन्, भाइ बहिनीहरू छन्, यहाँहरूको चाहिँ अहिले यो भाषाप्रति चाहिँ रुचि भएको देख्न पाइएको छ। किनभने लिम्बू महासभाको तत्त्वावधानमा समग्र असममा 14वटा लिम्बू लर्निङ ल्याङ्ग्वेज सेन्टर चलिरहेको छ। त्यसको साथसाथमा जुन चाहिँ अब लिम्बू महासभाले एउटा नयाँ जनजागरण के अरे सुरु गरेको छ, अथवा सांस्कृतिक जुन चाहिँ जनजागरण सुरु गरेको छ, त्यसको प्रभाव परेर तलको जुन चाहिँ स्टेज छ तीहरूले चाहिँ अहिले निकै अब यसको भाषाप्रति रुचि देखाएको एउटा प्रश्न भएको छ। तर माझको जुन चाहिँ 20 to 30, 35सम्मको जुन चाहिँ युवा युवतीहरूले चाहिँ भाषाप्रति चाहिँ अलिकति उ छ, किनभने उहाँहरू विभिन्न अब के अरे आफ्नो शैक्षिक जीवन उहाँ बिताइरहेको छ, कोही कता होस्टेलमा बस्ने, कोही अब ट्युसन गर्ने र त्यस्तो त्यो क्षेत्रमा चाहिँ अब हाम्रो जुन चाहिँ शिक्षा केन्द्रहरू छ त्यसमा ओतप्रोत भावे अब जडित नभएको हुनाले उहाँहरूको रुचि चाहिँ अलिक कम्ती भएको छ। र त्यसलाई पनि हामीले एउटा भाषाप्रति आग्रह गराउने वा यसलाई कसरी उहाँहरूलाई यो भाषा सिकाउन सकिन्छ त्यसको परिकल्पना हामी रचिरहेका छौँ। यो विषयमा हामीले सरकार समक्ष पनि कुरा राखिरहेका छौँ। विशेष गरी 1 इयर डिप्लोमा कोर्स जुन चाहिँ के के ह्यान्डिक युनिभर्सिटीबाट एउटा माने त्यो डिप्लोमा ग्रहण गर्न सक्नेछ। हामीले सरकार समक्ष कुरो राखेका थियौँ कि यो विषयमा हामीलाई के अरे के व्यवस्था गर्नुपर्छ, तर सरकारले हामीलाई भनेको थिए कि तपाईँहरूले यो नभएर हामीहरू एनइपी जुन चाहिँ न्यू एजुकेसन पोलिसीद्वारा तपाईँहरू के अरे तपाईँहरूको भाषा वा अथवा युवाहरूलाई त्यो शिक्षा दिनु सकिन्छ भन्ने खालको कुरा राख्नु भएको थियो। तर हामीले ती विषयलाई चाहिँ ग्रहण गरौँ न, किनभने एनइपी न्यू एजुकेसन पोलिसीमा त्यस्तो त्यो के अरे व्यवस्था गर्ने साथसाथ हामीले टिचरको खाँचो हुन्छ, टिचरको खाँचो हुँदाखेरि वर्तमानसम्म असममा त्यो लिम्बू भाषामा डिप्लोमा हुने कुनै पनि व्यक्ति छैन। त्यसै त अब लिम्बू भाषा जुन चाहिँ श्रीजङ्गा स्क्रिप्ट भन्छ हाम्रो, त्यो श्रीजङ्गा स्क्रिप्टमा लेख्ने, कविता लेख्ने, तपाईँको सबै थोक लेख्नेहरू छन्, तर के अरे सरकारी रूपमा चाहिँ त्यस्तो कुनै डकुमेन्ट वा डिप्लोमाहरू छैन, जसले गर्दाखेरि त्यो टिचर एपोइन्टमेन्टको लागि अलिकति समस्या हुन्छ जस्तो लागेर हामीले ती एनइपी पोलिसीमा चाहिँ हामीले त्यो ग्रहण गरौँ न। हामीले एकमात्र अब 1 इयर डिप्लोमा कोर्स हामी डिमान्ड गरिरहेका छौँ र त्यो विषयमा पनि सरकार समक्ष कुराकानी चलिरहेको छ र हामी एकदम पोजिटिभ उमा छौँ। निश्चय पनि त्यो व्यवस्था गर्नेछ। अरू त्यो गर्दाखेरि हामीलाई परवर्तीकालमा जुन चाहिँ एनइपी न्यू एजुकेसन पोलिसीद्वारा हाम्रो असममा बसेको जति पनि छात्र छात्राहरूले त्यो शिक्षा ग्रहण गर्ने एउटा वा जुन चाहिँ शिक्षकको एपोइन्टमेन्टको लागि कुनै समस्या हुँदैन भन्ने हामीले एउटा सोचेका छौँ र त्यो प्रकारको हाम्रो कामहरू चलिरहेका छ।
र सर जुन चाहिँ धार्मिक क्षेत्रमा पनि अलिकति कमजोर देख्नु पाउँछ कि ठाउँ ठाउँमा यो लिम्बूको पुजारी भनिन्छ, जस्तो गुरु भनिन्छ, फेदाङबाहरूको पनि यस्तो खालको ठाउँ ठाउँमा विलुप्त भएको देख्नु पाइन्छ सर। र के भन्न चाहनुहुन्छ यस विषय लिएर?
अनि यो विषय चाहिँ के छ भने जब लिम्बू महासभाको जन्म हुनुभन्दा अगाडि, यो संस्था जन्म हुनुभन्दा अगाडि यो हाम्रो जुन चाहिँ हामीहरू के अरे हाम्रो भाषामा हो भने पेली फाङसाम हामी भन्दछौँ। यो पेली फाङसाम जुन चाहिँ छ, यहाँहरूको के थियो भने उहाँहरूलाई एउटा स्थानमा मर्यादा र सम्मान र मर्यादा दिने कुनै व्यवस्था पनि थिएन र सबैले सोच्थे कि फेदाङमा यी पेली फाङसाम फेदाङमाहरू भन्दाखेरि उहाँहरू अशिक्षित र मदारी माने यसो के अरे जाँड रक्सी खाएर मात्रै डुल्ने यस्तो खालको एउटा मानसिक माने धारणा थियो। तर अहिले जुन चाहिँ संस्थाले जुन प्रकारको एउटा माहौल बनाएका छ कि यी हामीहरूको जुन चाहिँ जति पनि पेली फाङसामहरू यहाँहरू चाहिँ हामीहरूको एकदमै श्रद्धा गर्ने व्यक्ति अथवा यहाँहरू हाम्रो एउटा माने के भन्छ मानव सम्पदा हुन् र उहाँहरूलाई हामीले प्रति हाम्रो जुन चाहिँ कार्यक्रम हुन्छ उहाँहरूलाई सम्मान र श्रद्धा गर्ने एउटा त्यस्तो के अरे परिवेश बनाएर अहिलेको वर्तमान चाहिँ पेली फाङ्सा जुन चाहिँ फेदाङमाहरूको जुन चाहिँ के अरे सङ्ख्या चाहिँ वृद्धि भइरहेको छ अथवा उहाँहरूलाई संरक्षण गर्ने व्यवस्था चाहिँ भइरहेको छ। अहिले विगत दिनहरूको तुलनामा अहिले हामीहरूको जुन चाहिँ देखिरहेका छौँ नयाँ नयाँ जुन चाहिँ फेदाङमाहरू के अरे उत्पत्ति भएर आएका छन्। तर एउटा कुरो चाहिँ माने सबैले जान्नुपर्ने, यो फेदाङमा चाहिँ मैले बनाउँदाखेरि बनिने त्यस्तो होइन। यो एउटा माने ऐश्वरिक शक्ति जसको शरीरमा आउँछ अथवा जो माने यस्तो एउटा साइन दिन्छ जो माने ऊ चाहिँ अब फेदाङमा हुनसक्छ। सबैले बनाउँदाखेरि नै बनिने त्यो होइन, त्यस्तो खालको एउटा ऊ के अरे छ। र यसमा अब विशेष गरी हामीले अब त्यो फेदाङमाहरूलाई के अरे एउटा स्थान दिएर अब जुन चाहिँ अहिले समाजमा सबैले उहाँलाई सम्मान दिने पनि अब एउटा परिवेश भएको छ। र अहिलेको दिनमा चाहिँ के अरे यो फेदाङमाहरूको चाहिँ वृद्धि भएर आएको छ। हामीहरूको जुन चाहिँ गणना बमोजिम अहिले असममा लगभग 80 देखि 90 जनाको ऊ छ, सङ्ख्यामा छ ऊ के अरे फेदाङमाहरू र त्यस प्रकारको छ।
र
र यसलाई फेरि अझै पनि कसरी उहाँहरूलाई एउटा राम्रो तरिकाले संरक्षण गर्न सकिन्छ त्यो चाहिँ संस्थाले एउटा परिकल्पना रचिरहेको छ।
सर हजुर, पेली फाङसाङको जुन चाहिँ सभापति थिए रमेश नके यहाँ बहादुर चाराली गरेछन् र उहाँसँग कुरा गर्दाखेरि कतै न कतै उहाँले भाषाको विषय लिएर पनि अलिकति दुःख मन गर्नुभएको थियो कि हाम्रो भाषालाई यदि हामीले संरक्षण गर्नु सकेन भने यस्तोको दिन पनि आउँछ कि जेनिकि हाम्रो धार्मिक विषयमा पनि अलिकति क्षति हुन्छ जस्तो उहाँले मन्तव्य गर्नुभएको थियो। के भन्नु चाहनुहुन्छ?
अनि त्यो अब पेली फाङसाम जुन चाहिँ फेदाङमा भनेपछि नै मुन्धुम गाउने, मुन्धुम जान्ने उहाँ हुनुपर्छ। अरू मुन्धुम नजान्ने त्यो फेदाङमा भन्नु सकिँदैन। अरू जति पनि मुन्धुमहरू छ यी सबै हाम्रो भाषामै, मातृभाषामै, लिम्बू भाषामै हुन्छ मुन्धुमहरू गाउने।
र हजुर, त तपाईँले भन्नु खोजेको मुन्धुम गाउँदाखेरि लिम्बू भाषा जान्नु जरुरी छ र मुन्धुम लिम्बू भाषाबाटै बोल्नुपर्छ, यो भन्नुको तपाईँले चाहनुभएको।
अवश्य अवश्य अवश्य। तर एउटा कुरो म स्पष्ट गर्न चाहन्छु।
र त भाषा जति
हामी त्यो जो के अरे फेदाङमा भन्ने बित्तिकै उहाँ एउटा के अरे तागेरा निफुवाको एउटा माने आशीर्वाद पाउने एउटा व्यक्तित्व। हामी देख्छौँ कतिपय जग्गामा जो साधारण उमा लिम्बू भाषा बोल्न सक्दैन, तर जब उहाँ फलाक्नु सुरु गर्नुहुन्छ तब लिम्बू भाषा A to Z उहाँले मुन्धुम त्यो के अरे लिम्बू भाषामै गाउँछ। यस्तो खालको माने यस्तो खालको हामी त्यो ऊ पनि देखेका छौँ। र यसको भन्नुको तात्पर्य के छ भने जो प्रकृत अब फेदाङमा जो अब के अरे तागेरा निमा फुमाले जुन चाहिँ उहाँप्रति अब एउटा ऊ दिन्छ, के अरे शक्ति दिन्छ, शक्ति दिएको पछि जो उसले के अरे गर्छ मुन्धुम गाउँछ, त्यतिखेर अल्टिमेटली उहाँ माने त्यो लिम्बू भाषामा मुन्धुम गाउन थाल्छ। त्यस्तो पनि हामीले देखेका छौँ।
र सर हजुरलाई एउटा महत्त्वपूर्ण गुरुत्वपूर्ण एउटा हजुरबाट जान्नु चाहे, जुन चाहिँ हामीले एउटा मोटो चलिरहेछौँ जुन चाहिँ छुवाछुतको विषय लिएर र लिम्बू समाजमा कस्तो खालको यसको परिकल्पना छ? उच्च जात निचा जात यस्तो छुवाछुत विषय लिएर हजुरहरूको समितिले कस्तो खालको काम अघि सरिरहेछ, यस विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त।
यो जुन चाहिँ छुवाछुत भन्ने विषयहरू वास्तवमा हो भने लिम्बू समुदायमा त्यो थिएन। अब अगाडि जुन चाहिँ त्यो प्रथाहरू सुरु भएको थिए र कसैको त्यो प्रथाको प्रकोपमा परेर त्यो भयो। तर हामी लिम्बू समाजमा एउटा सबैभन्दा राम्रो माने प्रथा के छ भने हामी लिम्बूहरूले मागी बिहान तर हुनु सक्दैन, तर भाग भगाएर ल्याएछ भने कुनै पनि जातिको के अरे एकजना लिम्बू केटाले कुनै पनि अरू कास्टको यदि बिहे भगाएर ल्याएछ भने त्यो केटीलाई लिम्बू जातमा कन्भर्ट गरेर अथवा चकफुङ व्यवस्थामा, हामीहरूको जुन चाहिँ त्यो व्यवस्था भन्छ त्यसलाई चकफुङ भनिन्छ, त्यो चकफुङ व्यवस्थाद्वारा उसलाई लिम्बू बनाएर त्यो हामी स्वीकार गर्ने, त्यो हामीहरूको माने परम्परा माने पौराणिक हामीहरूको अगाडिदेखि पुर्खादेखि आएर चलेको व्यवस्था हो। त्यसमा कुनै हामीहरूको अब यो जात हो त्यो जात हो भनेर हामी त्यसमा छुवाछुत त्यो गर्ने व्यवस्थै छैन। चकफुङद्वारा, चकफुङको व्यवस्थाद्वारा उसलाई लिम्बू बनाएर उसलाई के अरे त्यो बिहा गर्ने व्यवस्थापना चाहिँ छ। इभन अब जस्तो कि अब कुनै एउटा लिम्बू गाउँमा एकजना अरू जातको यदि घर छ भने त्यो व्यक्तिले होइन म त अब यो लिम्बू गाउँमा छु, म एक्लो छु र म पनि लिम्बू हुनु चाहन्छु भन्दाखेरि उसलाई पनि चकफुङ व्यवस्थामा कोही एकजना कोही कसैको एउटा थर लिएर त्यो ऊ लिम्बू भएर बस्न सक्छ। त्यो अहिले असममा पनि धेरै जग्गा त्यस्तो छ जो अरू जातिकोहरू लिम्बू बनेर लिम्बूको एउटा कुनै एउटा थर लिएर अहिले जीवन निर्वाह गरिरहेका छ। त्यस्तो धेरै उदाहरणहरू छ र त्यो व्यवस्था छ हामीहरू लिम्बू समाजमा। र सबैभन्दा म त भन्छु यो त सबैभन्दा ठुलो एउटा व्यवस्थापना हो जो हाम्रो पूर्वजहरूले यो व्यवस्था बनाएर गएको र उहाँहरूलाई सेल्युट मार्नुपर्छ वास्तवमा हो भने।
हजुर सर, हजुरले के छ सर आगामी दिनहरूमा परिकल्पना लिम्बू महासभाको?
लिम्बू महासभाको अहिले एउटै अब परिकल्पना छ। तपाईँको लिम्बू के अरे असमको पटभूमिमा बसोबास गर्ने लिम्बूहरूको जुन चाहिँ समस्या अथवा यहाँको जुन चाहिँ अहिले जुन चाहिँ अब के अरे समस्याहरू भोगिरहेका छ आफ्नो पहिचानको लागि, त्यो पहिचान प्रतिष्ठा गर्नुको लागि लिम्बू महासभा सधैँ तत्पर छ। विशेष गरी भाषाको लागि, आफ्नो संस्कृति संरक्षणको लागि, अहिले जुन चाहिँ अब पठन पाठनको व्यवस्थाको लागि, यीहरू सबै समुच्चय माने सामग्रिक रूपमा जति पनि समस्याहरू छ त्यसलाई समाधान गरी आफ्नो पहिचान प्रतिष्ठा गर्नेको लागि एकदमै तत्पर भएका छन्।
हजुर सर, हामीले यसो टेलिफोनिक अन्तर्वार्ता लिइरहँदा क्रममा मगर समाज, खस समाज र नेवार समाजबाट उहाँले 13 जाति, गोर्खाको 13 जातिको नेतृवर्ग एउटै टेबलमा बसेर के हाम्रो आफ्नो आफ्नो समस्याहरू हामीले समाधान गर्नु सक्दैन के हो भन्ने खालको उहाँको मन्तव्य रहेको थियो। र खस महासभा र मगर महासभा तर्फबाट नेवार सम्मेलन तर्फबाट उहाँले हामीहरूलाई भन्नुभएको थियो। हजुरहरूको लिम्बू महासभाबाट तपाईँ के भन्न चाहनुहुन्छ?
र बसेर के अरे सँगै काम गर्नु यदि इच्छा प्रकट गरेछ भने स्वागतम छ, एकदम स्वागतम छ। यसमा हामी सधैँ यहाँ असममा बसोबास गरेको जति पनि जात गोष्ठीहरू छन् सबैसँग मिलेर जुन चाहिँ अब के अरे काम गर्नुपर्ने त्यसमा हामी सधैँ के अरे ऊ छौँ, आग्रह प्रकाश गर्दछौँ। तर यो विषयहरूमा चाहिँ विशेष गरी अब असमको जति पनि माओ संस्थाहरू छ, माओ संस्थाको यो भूमि यो खालको जुन चाहिँ सबैलाई मिलाउने यो भूमिका चाहिँ उहाँहरूले निभाउनु पर्ने।
त्यो यो कुरा चाहिँ खस महासभाबाट पनि उत्थापन गरेको थियो बिचबिचमा भनेर तुलसी भट्टराईज्यूले उहाँले भन्नुभएको थियो हाम्रो यस च्यानलमा, जे हामीहरूलाई माओ संस्था सङ्गठनको नेतृवर्गहरूलाई हामीहरूले आह्वान गरेको थियौँ, हाम्रो 13 जातको प्रतित्व नेतृवर्गहरूलाई एउटा टेबलमा बसेर बसाउनु हजुरहरूलाई भनेर भन्नुभएको थियो। तर कुनै प्रकारले हाम्रो यो मन्तव्य, हाम्रो यो आह्वानलाई गुरुत्व सहकारले लिएन भनेर उहाँले दुःख मन गर्नुभएको थियो सर।
यो वास्तव कुरो हो, यो सत्य कुरो हो। किनभने असम गोर्खा सम्मेलनले लास्ट एक साल अगाडि या दुई साल, मैले भुलेँ, एक साल अगाडि होला, उहाँहरूले हामीहरूको जति पनि जात गोष्ठीको संस्थाहरू छन्, राईको भयो, लिम्बू, तामाङ, होइन, गुरुङ, यी सबैको जात गोष्ठीको संस्थाहरू नेतृवर्गहरूले निम्ताएका थिए। हामी बसेको थियौँ के अरे मणिकुमार सुब्बा भवनको त्यो के अरे उमा प्रेक्षागृहमा। र त्यो समयमा केही विषयहरू लिएर त्यो चर्चा भएको थियो र त्यो विषय लिएर चर्चा भए पश्चात उहाँले कतिपय अब सिद्धान्त ग्रहण गर्नुभएको थियो। तर त्यो विषय, त्यो सिद्धान्त चाहिँ त्यो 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 के अरे कक्षभित्र नै रह्यो, त्यो चाहिँ कुनै कार्यकारी भएन। अब परवर्ती कालमा यदि उहाँहरूले बोलाएर यदि त्यो प्रकारको अब बैठक गरेर मिल्नुपर्छ भन्ने कुरो भएछ भने सर्वप्रथममा यही जुन चाहिँ विगत दिनमा हामीले गरेको थियौँ सल्लाहहरू, त्यो किन कार्यकारी भएन, त्यो नै प्रथम प्रश्न रहनेछ उहाँहरूप्रति।
किन होला सर? र सर, मणिकुमार सुब्बा भवनको विषय लिएर तपाईँको अलिकति मन्तव्य जानु चाहे। जुन चाहिँ हाम्रो अब आपारी आसामको जति पनि युवा युवतीहरू छ, जुन चाहिँ मणिकुमार सुब्बा भवन भनेर जाना जान्छ, आसाममा यो मणिकुमार सुब्बा भवन हो न होटेल हो, यो विषयले तपाईँले भन्नुहोस् त।
मणिकुमार सुब्बा भवन वास्तवमा स्थापित भएको उद्देश्य नै असममा बसोबास गर्ने जति पनि हाम्रो अब के अरे युवा युवतीहरू छन्, कोही पढ्ने छन्, कोही के के विषय लिएर अब जब त्यो नयाँ सहरमा गएपछि कसैको पैसा हुँदैन, कसैको के हुँदैन, होइन, त्यो त्यहाँ गएर एउटा के अरे बस्ने एउटा माने संरक्षित सेफ्टी जग्गामा बसेर आफ्नो काम गर्ने एउटा स्थल बनाएको हो। तर अहिले जुन चाहिँ देखिएको छ त्यहाँ एउटा व्यवसायको रूपमा लिएको जस्तो लाग्छ, किनभने जुन चाहिँ त्यहाँ बस्ने त्यो शुल्कहरू लिन्छ त्यो अति नै माने धेरै छ। अब स्वयं हामी नै अब जाँदाखेरि हामी पैसा अब तिरेरै हामी बस्नुपर्छ। अब हामी त कुनै व्यवसायको लागि त्यहाँ जाँदैनौँ, हामी त कुनै जातिको कुनै कुनै अब त्यो अब ऊको लागि त्यहाँ सभा समितिको लागि जाइन्छ वा काहीँ अब अफिसमा जानुको लागि त्यहाँ अब अबेला हुँदाखेरि त्यहीँ बस्नुपर्छ र बस्दाखेरि त्यो प्रकारको हामीले आफ्नो शुल्क दिएर नै बस्नु पर्दछ।
त्यो भन्नु चाहेको हजुरले जुन चाहिँ यो होटेल एउटा बिजनेस टाइपको जस्तो पनि देख्नु पाइन्छ न कसो सर?
र अहिले त्यो प्रकारको हामीले बुझ्नुपर्छ, त्यो प्रकारको बुझ्नुपर्छ।
र सर, विगत दिनहरूमा मणिकुमार सुब्बाको प्रतिमूर्ति स्थापनको लागि पनि विभिन्न प्रकारको मन्तव्यहरू गोर्खा सम्मिलन उन्नयन परिषदको माझमा यस्तो मत मिलाप भएको खालको पनि देख्नु पाइन्छ। के सर, यो मणिकुमार सुब्बाको प्रतिमूर्ति अझैसम्म सम्पन्न भएको छैन जस्तो लाग्छ, तपाईँ के भन्नु चाहनुहुन्छ?
यो विषयमा एकचोटि अब विवाद भएको विषय हो, विषय भएकै के अरे विषय हो। र यो विषयमा हामीले लिम्बू महासभाले प्रत्येक जिल्ला समिति मार्फत एउटा एउटा के अरे केन्द्रीय समितिमा के अरे एउटा आवेदन चढाएको विषय हो कि यो विषयमा के अरे विशेष गरी त्यो परिसरमा मणिकुमार सुब्बाको प्रतिमूर्ति चाहिँ स्थापन हुनुपर्छ भन्ने त्यो माग लिएर अथवा आवेदन गरेकै हो। तर आजसम्म के अब त्यसको ऊ आयो माने मलाई थाहा छैन। जहाँसम्म मलाई लाग्छ त्यसको रिप्लाई कुनै समितिले पाएन। यसको मतलब उहाँहरूले अब त्यो ऊ गरेको के अरे अग्राह्य गरेको। र यो चाहिँ हामी भन्न चाहन्छौँ मणिकुमार सुब्बाको प्रतिमूर्ति चाहिँ त्यो परिसरमै हुनुपर्छ, यो हाम्रो एकदम दाबी छ। र यस विषयमा अझै हामी संस्था के अरे संस्था जति पनि हामी कर्मकर्ताहरू छौँ बसेर अझै पनि यसलाई कसरी के गर्दाखेरि हुन्छ त्योहरू परिकल्पना चलिरहेका छ। तर वास्तवमा हेर्नु भने मणिकुमार सुब्बाको प्रतिमूर्ति त्यो जग्गामा अहिले होइन उहिले नै हुनुपर्ने, तर किन भएको छैन यो उहाँहरूको अब गोर्खा सम्मेलनको नेतृवर्गहरूले नै अथवा कार्यकारी समितिहरूले नै जान्दछन् के विषय के त्यस्तो समस्या छ जसले गर्दाखेरि त्यहाँ प्रतिमूर्ति स्थापना नभएको।
निश्चय सर, निश्चय सर। आगामी दिनहरूमा हामी यदि हाम्रो छेउमा सम्मेलनको कुनै पनि पदवी वर्गहरू, केन्द्रीय समितिको पदवी वर्गहरू हामीसँग यदि भेटाएछौँ भने यसको प्रश्न निश्चय उत्थापन गर्नेछु। र सर, अन्तिममा गोर्खा आसाममा बसोबास गर्ने गोर्खा समाजमा लिम्बू महासभा तर्फबाट के भनाइरहन्छ?
विशेष गरी अब लिम्बू महासभाले भन्छ हामी जसले जे संस्था गरे तापनि हामी एक हुनुपर्छ। हामी हाम्रो जति पनि समस्याहरू छ त्यसलाई समाधान गर्नुको लागि एउटा आवाज उठ्नुपर्छ, यही नै म भन्न चाहन्छु।
र सर, धन्यवाद छ, तपाईँ हाम्रो यस च्यानलमा आएर हजुरको बहुमूल्य मन्तव्य राख्नुभयो। सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
र दर्शक पनि यहाँ हुनुहुन्थ्यो अखिल आसाम लिम्बू महासभाको केन्द्रीय समितिको सभापति लखी खापुङज्यू र म दीपक लिम्बू यस अडियो मार्फतबाट बिदा लिन्छु। परवर्ती भिडियो हजुरको माझमा लिएर आउनेछु। धन्यवाद।